वर्तमान सरकारको समीक्षा गरौँ। 100 दिन पनि पार भइसक्यो होइन, अब 200 दिने यात्रामा छ सरकार। अहिलेसम्मको काम गतिविधिलाई हेर्दाखेरि कसरी विश्लेषण गर्नुहुन्छ?
अघि तपाईसँग यो प्रसङ्ग पनि आइसक्यो, 100 दिने नभनिकन पनि सरकारले के के गर्दैछ भने सरकार जे काममा हात हालेको छ अधिकांश यो 100 दिनका उसका 100 काम भनेर अगाडि गर्छु भनेर ल्यायो, तर अपरिपक्व र अव्यवहारिक देखियो। तपाईहरुलाई थाहै छ होला। मान्छेहरूका विभिन्न मान्छेलाई हतोत्साहित गर्ने काम गरियो, पार्टीका नेताहरूमाथि दुर्व्यवहार गर्ने काम गरियो, आरोप जबरजस्ती लगाइयो, आरोप प्रमाणित गर्न सकिएन। त्यसो भएर यो सरकारको काम ठिक हो। कुनै पनि विषयमा आरोप लगाइसकेपछि त्यसलाई आरोप पुष्टि हुने गरी लाग्नु पर्दैन। हाम्रा पार्टीका जिम्मेवार नेताहरूमाथि त्यो ढङ्गले सरकारले गरेको छ। र म जिम्मेवार ढङ्गले के भन्न चाहन्छु भने कोही पनि व्यक्तिलाई चित्त बुझेन भनेर च्याप्प समाउने अनि उसका के के कमजोरी छन् भनेर खोज्नुको सट्टा कमजोरी र त्यसका कानुनी हिसाबले केही कमजोरी छन् भने पत्ता लगाउने र तेरा यो दोष छन्, तपाईँसँग यो खालको चाहिँ अब तपाईँको कमी कमजोरी देखिए भनेर पक्रेर आवश्यक कानुनी कारवाही गरे हुन्छ। तर व्यक्तिलाई हतोत्साहित गर्ने ढङ्गले जानु हुँदैन भन्ने हाम्रो कुरा हो। त्यस्तै गरेर सरकारले अन्य कामहरू पनि अलिक हतारमा निर्णय गर्ने र पछि पछुताउने रूपमा रहेको छ कि छैन? तपाईँले हेर्नुहोस् त, हिजो सरकारका मन्त्रीहरूले आफ्नो सम्पत्ति सार्वजनिक गरिराख्दाखेरि प्रश्न उठ्यो। प्रश्न उठेको कुराहरूलाई उहाँहरूले खास गरी गृहमन्त्रीज्यूको सम्पत्ति छानबिनको सन्दर्भमा आयोग बनाउनु भयो। त्यो आयोगले के निष्कर्ष दियो भन्ने कुरा उहाँहरूले सार्वजनिक गर्नुभयो, तपाईँहरूलाई थाहा छ। अनि पुनः उहाँ गृहमन्त्री बन्नुभयो। त्यो जनताले के के थियो भन्ने कुरा राख्ने उहाँको बारेमा बुझ्ने अधिकार छ कि छैन? जनताले यो प्रश्न उठाइराख्दाखेरि उहाँहरू जवाफदेही बन्नुभयो। अनि सरकार जनताप्रति जवाफदेही बन्नुपर्छ कि पर्दैन? सम्पत्ति छानबिन आयोग 2083 भनेर उहाँहरूले गठन गर्नुभयो। त्यो संविधान न त सम्पत्ति छानबिन र त्यसका दोषीमाथि कानुनी उपचार गर्ने हाम्रा विभिन्न संस्थागत सङ्गठनहरू त छँदैछन्, त्यसलाई उछिनेर उहाँहरूले गर्नुभयो र त्यो पनि कानुन सम्मत देखेन। अहिले न्यायालयले त्यसलाई पनि रोकिदिएछ। अझै त्यसको टिओआरभित्र के छ भन्दा आफू बाहेक छानबिन अरूलाई गर्ने भन्ने पूर्वाग्रही ढङ्गको रह्यो कि रहेन। त्यसकारणले उहाँहरूको काम कारबाही जसरी उहाँहरू सरकारमा आउनुभएको छ त्यति नै उरन्ठेलोपन देखिएको छ। त्यसकारणले हरेक काम कारबाही गर्दाखेरि कानुन सम्मत, विधि सम्मत, व्यवहार सम्मत र जनताका नजरमा पाच्य हिसाबले काम गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो पार्टीले बारम्बार उठाउँदै आएको छ। गलत शैलीमा उहाँहरू जानु
अब अहिले वर्तमान सरकारको हेर्दाखेरि खास गरेर सुशासनतर्फ निकै सुधार भएका अनुभूति पनि त्यहाँ कतिपय सरकारी कार्यालयमा पुग्दै पनि थाहा हुन्छ। त्यहाँको अहिलेको बदलिँदै गएको कर्मचारीको व्यवहार, त्यहाँबाट प्राप्त हुने सेवा र सुविधा, कतिपय काममा डिजिटलाइजेसन अनि कतिपय काममा त होम डेलिभरी समेत सरकारले आम जनताले पनि साना साना तर यस्तै यस्तै कामहरू भइदिएदेखि दुःख त पाइँदैन, कम्तीमा आफूले भनेको काम त पाइरहेको छ सहज ढङ्गले भन्ने गरेको अनुभूतिको विकास चाहिँ भइरहेको छ, जुन तपाईँहरूको बेलामा हुन सकेको थिएन।
के के क्षेत्रमा त्यस ढङ्गको प्राप्त गर्नु, सुशासनभित्र पनि कहाँ कहाँ भन्ने होला नि,
सुशासन, सरकारी निकायहरू,
खोइ जनताहरूले त त्यसो भनिराखेको छैन। अहिले पनि सरकारी निकायमा जाँदाखेरि लाइन राम्रै गरी लाग्नुपर्ने अवस्थामा छ। होम डेलिभरीको सन्दर्भ तपाईँले कुरा उठाउनुभयो। यो सरकारले त अब विदेश जानु पर्दैन, स्वदेशमै रोजगारी उपलब्ध गराउँछौँ भनेर जनतालाई हिजो चुनावको बेला नारा दिएर आउनुभएको होइन। अनि पासपोर्ट होम डेलिभरी गरेर जनतालाई विदेश जाऊ भन्नेको हो कि स्वदेशमा रोजगार उपलब्ध गराउँदैछौँ भन्ने कुराको प्रसङ्ग हो। त्यस कारणले होम डेलिभरीको सन्दर्भ तपाईँले उठाइराख्दाखेरि त्यसको असर कहाँ परेको छ भन्ने सन्दर्भ पनि हामीले बिर्सिनु हुँदैन। यस्तै गरेर अन्य क्षेत्रमा पनि तपाईँको स्वास्थ्य
ड्राइभिङ लाइसेन्स र नागरिकता पनि होम डेलिभरी भइरहेछ।
ड्राइभिङ लाइसेन्स पनि प्रक्रिया अगाडि नै बढेको थियो, तपाईँलाई थाहै छ होला।
होम डेलिभरी गर्ने
छिटो उपलब्ध गराउने जुन ड्राइभिङ लाइसेन्सको सन्दर्भ थियो, अघिल्लै सरकारका नियमित प्रक्रियाभित्र उहाँहरूले त्यसलाई त्यो तहमा आउने बेलै भएको थियो। अब त्यसो भएको हुनाले होला। अर्को कुरा, सरकार नयाँ आउँदाखेरि केही नयाँ ढङ्गले डेलिभरी गर्नुपर्छ भन्ने पनि लागेको होला। तपाईँलाई अर्को कुरा पनि थाहा होला, हिजो चाहिँ अत्यन्त पुराना सरकारहरूले चाहिँ खर्च बढाए, अव्यवस्थित ढङ्गले चाहिँ खर्च राज्यको गयो भनेर विभिन्न मन्त्रालय कटौती गर्नेदेखि लिएर विभिन्न ढङ्गले चाहिँ उहाँहरूले आरोप लगाएको थियो। अनि तपाईँलाई के लाग्छ, अहिले एउटा मन्त्रालयभित्र संविधानले नचिनेका 8-9 जना चाहिँ सल्लाहकार राख्न सम्मको तहमा गरिराख्दाखेरि खर्च कटौती भइरहेको छ कि खर्च वृद्धि भइरहेको छ? हिजो सांसदहरूको स्वकीय सचिवको बारेमा तिखो आलोचना गर्नेहरू अनि उहाँहरूले खारिजी गरेर फेरि ल्याउनु पर्ने परिस्थिति परिपक्व हो कि अपरिपक्व हो?
त्यस कारणले तपाईहरुले बुझ्नुपर्ने कुरा के छ भने सरकारले जे जति नाराका साथ अगाडि बढेको छ व्यवहारमा त्यो उत्रेको छैन। यद्यपि जनताले हेरिराख्नु भएको छ, अहिले धेरै आलोचना सरकारको बारेमा म पनि गर्दिनँ, किन भन्दा उहाँहरूले जे जे गरिराख्नु भएको छ हामी तुलना मात्रै गर्दैछौँ अहिले। त्यस कारण अपरिपक्व ढङ्गले, अव्यवहारिक ढङ्गले कानुनलाई तोड्दै कतिपय हौसिएर गरिएका कामहरूले उहाँहरूलाई नै कमजोर बनाएको छ। अहिले पुँजी बजारको अवस्था कस्तो छ, महँगीको सन्दर्भमा तपाईँ के भन्नुहुन्छ? अन्य विभिन्न क्षेत्रमा जुन खालका चाहिँ हावा दियो हिजो, तपाईँ भन्सार नाकासँग जोडिएर हेर्नुहोस् अथवा विभिन्न मालपोत कार्यालयमा दिएका सुविधाका सन्दर्भमा उहाँहरूले लगाएका नारा हेर्नुहोस्, ती जे भन्नुभयो त्यही व्यवहारमा छ। तपाईँ त मफसलमा बसेर पत्रकारिता गर्ने मान्छे, मफसलभित्र त ती तपाईँले पनि दैनिकी रूपमा हेरिराख्नु भएको छ। त्यसो भएको हुनाले उहाँहरू जे भन्नुभएको छ यथार्थमा त्यस्तो होइन। सामाजिक सञ्जाल मार्फत एउटा गलत हौवा फैलाएको छ जसले व्यवहारमा सरकारी अफिस हुँदै गएर सुशासनको कुरा खोजिरहेको छ, तुलनात्मक रूपमा त्यो ढङ्गले काम भएको छैन।
प्रकृतिसँगै बसेर स्वाद र आराम दुवै चाहनेका लागि दमक चोकबाट 1 किलोमिटर पूर्व रतुवा पुल तर्ने बित्तिकै हाइवेसँगै जोडिएको रिभर भ्यू रिसोर्ट, एसी जडित डिलक्स रुमहरू, डबल र सिङ्गल बेडको सुविधा, रुममै 24 घण्टा सर्भिस, स्वादिष्ट र अर्ग्यानिक खाना, चिसो पेय पदार्थ र रमणीय दृश्यसँगै पारिवारिक वातावरण। आजै आउनुहोस् रिभर भ्यू रिसोर्ट, आराम, स्वाद र दृश्यको सही सङ्गम। सम्पर्क 9852670128, 9808198086।